राष्ट्रिय सरोकार तथा समन्वय समितिले आफ्नो प्रतिवेदन राष्ट्रिय सभामा पेश गरेको छ। आइतबार बसेको बैठकमा समितिकी सभापति दिलकुमारी रावलले सातवटै प्रदेश सम्पन्न गरेको तहगत राज्य संरचनाको विकास समन्वय विषयको अन्तर्क्रियाबाट आएको सुझाव सहितको प्रतिवेदन पेश गर्नुभयो। संघ, प्रदेश र स्थानीय तहका सरकार, क्षेत्राधिकार, सीमा, दायित्व एवं जिम्मेवारी सम्बन्धमा प्रतिवेदनले सरकारलाई सुझाव दिएको छ। कानुनी, कर्मचारी व्यवस्थापन, प्राप्त अनुदान, आन्तरिक स्रोत, परिचालन, आयोजना, योजना तर्जुमा, कार्यान्वयन, सरकारी भूमिका पनि प्रतिवेदनमा सुझाव दिएको छ। बैठकले संघ, प्रदेश र स्थानीय तह विधेयक 2075लाई सर्वसम्मतले स्वीकृत गरेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट न्याय, कानुन तथा संसदीय मामला मन्त्री भानुभक्त ढकालले उक्त विधेयक पेश गर्नुभएको हो। मन्त्री ढकालले संविधानलाई मूल आधार बनाई विधेयक आएको प्रश्न पार्दै संविधानसित बाझिने गरी विधेयक नभएको प्रश्न पार्नुभयो।
रूपान्तरित व्यवस्थापिका संसद भएको बेला कतिपय कानुनहरू हामीले निर्माण गर्न सकेको भए सायद अहिले कानुन निर्माण गर्ने सन्दर्भमा शङ्का उपशङ्काको स्थिति कम हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यतिखेर हामीले नै निर्माण गर्न सकिएन र गर्दा गर्दै जाँदा अहिले यो समयमा हामी यहाँ आइपुगेका छौँ। यसमा उठेका केही विषयहरूमा जस्तै हाम्रो संविधानले के परिकल्पना गरेको छ, म यो विधेयक र संविधानको जुन धाराहरू मान्यज्यूहरूले बताउनु भएको छ, 231 देखि 235 सम्मका धाराहरू र यो विधेयकलाई सँगै राखेर यहाँहरूले अध्ययन गरिदिनु भयो र त्यो अध्ययन गर्ने सन्दर्भमा संविधानसँग बाजिने गरी संविधानले दिएका अधिकारहरू सरकारको तर्फबाट अतिक्रमित हुने गरी आएका छन् भने त्यसलाई संसदको तर्फबाट यो संविधानसँग बाजिने भयो। संविधानले दिन खोजेका अधिकार पनि सरकारले चाहिँ अलि अङ्कुश लगाउन खोज्यो, त्यसले गर्दा यो प्रावधान यहाँ नराख्नु राम्रो हुन्छ भन्ने हिसाबले।
उहाँले संविधानले संघ, प्रदेश र स्थानीय तहलाई दिएको अधिकारलाई खुम्च्याउने काम पनि नगरेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बोलाइएको छ।